आफूले खरिद गर्ने कुरा तपाईँहरूसँग भएको औषधि चाहिँ अन्यत्रबाट खरिद गर्दैन। यो चाहिँ अब हाम्रो पूर्ण कमिटमेन्ट जस्तै छ। अब यो अहिले चाहिँ यो WHO, GMP, डिडिएलाई हामीले चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भन्यौँ, तपाईँहरूको त्यो सजिलो गरी भएको छ होइन। अब यो 98 प्रकारको पनि हामीले एकदमै नसोचेको होइन, तर के भयो भने हामीले कुरा गर्दै जाँदा चाहिँ त्यो हामीले गरेर हुने कुरा रहेनछ। नत्र भने हामीले दुई तीन पटक विषयगत समितिको बैठक बस्यौँ, तिनै पटक यो कुरा हामीले विषयगत समितिमा राखेको छ। तपाईँहरूले खरिद गर्ने औषधि डिडिए के अरे यो औषधि व्यवस्था लिमिटेडको उत्पादन छ भने त्यसबाट किनिदिनुहोस्। हामीले तिनै पटक भनेको, अस्ति पनि भनेको। तर कुरा के भने हामी बाध्य बनाउन सक्दैनौँ, हामीले रिक्वेस्ट गर्ने हो, चिठी पनि पठाएका छौँ होइन। हामीले चाहिँ तिनै पटक बैठकमा उहाँहरूलाई भनेको छ। नगरपालिका महासङ्घलाई पनि बोलायौँ, गाउँपालिका महासङ्घलाई पनि बोलायौँ, उहाँहरूलाई पनि यो 98 प्रकारको औषधि तपाईँहरूले सर्कुलरै गरिदिनुहोस् महासङ्घबाट। यो चाहिँ औषधि व्यवस्था लिमिटेडले उत्पादन गर्ने चाहिँ त्यहीँ किन्नु अनिवार्य रूपमा किन्नु होला भनेर तपाईँहरूले भनिदिनुहोस् भनेर हामीले उहाँहरूलाई पनि भन्यौँ होइन। तर अब यो त्यसो भनेर प्रभावकारी ढङ्गले लागू हुने रहेनछ। यो यसमा चाहिँ कस्तो भने सशक्त बजेट शीर्षक अन्तर्गतको बजेटमा यो पैसा हुन्छ, पैसा त सङ्घले नै दिने हो। त्यसैले भोलि पैसा काटिएला के होला भनेर क्याबिनेटले निर्णय गर्यौँ भने बल्ल त्यो चाहिँ लागू हुन सक्छ। त्यसैले उद्योग मन्त्रालयले नै त्यो प्रस्ताव लानुपर्छ भन्ने लाग्छ, होइन स्वास्थ्यले लानुपर्ने हो भने त्यो लान हामी तयार छौँ। केहीमा मूल्य वृद्धि हुन्छ, तर यो जस्तो अत्यावश्यक होइन। र अरू प्रतिवेदन आउन ढिलो किन भएको भने त्यसमा चाहिँ सिटा
औषधि व्यवस्था लिमिटेड भन्ने तपाईँहरूकै पनि पऱ्यो।
हुन्छ।
लाइन रेगुलर छ, त्यो रेगुलर छ। त्यो सातवटा प्रदेशमध्ये चारवटा प्रदेशले त
हामीले आयात गर्छौँ, त्यो धेरै औषधिमा मूल्य घट्ने स्थिति छ। उद्योग मन्त्रालयको प्रतिनिधि, औषधि कम्पनी लिमिटेडको
भइहाल्छ।
गरौँ गरौँ, यस्तो राम्रो कुरा केही छ।
त झन् क्या परदेशका त्यहाँ जानुहोस्,
ल यो माइनोट गरौँ एउटा।
छ।
कार्यक्रम गर्नु।
छ।